व्यवसायहरूले, उद्योगीहरूले भोग्नु परेका समस्याका बारेमा चर्चा गर्नुभएको छ। यी सबै चिजहरूसँग हामी चाहिँ यहाँहरू मार्फत नै जानकार छौँ। हामीले सिधै जानेका होइनौँ, सिधै थाहा पाएका होइनौँ, यहाँहरूले नै बताएको हुनाले हामीले थाहा पाएका छौँ, जानकारी हामीलाई छ। र सरकारको अब सबै पूर्ववर्ती सबै घटनाक्रमहरूको बारेमा विवेचना गर्न, ठिक बेठिक भन्न अथवा त्यसमा चाहिँ जिम्मा जवाबदेहिता लिन सायद सम्भव हुँदैन। तर मैले अहिले वर्तमान सरकारको निजी क्षेत्रप्रतिको दृष्टिकोण के हो भन्ने कुरा भने यहाँलाई मैले राख्नुपर्छ। अहिलेको सरकार निजी क्षेत्रका कुरा सुन्नका लागि, निजी क्षेत्रका समस्या समाधान गर्नका लागि तपाईँहरू जस्तै व्यग्र छ। यसका लागि मैले दुईटा मात्रै उदाहरण यहाँहरूसँग प्रस्तुत गर्छु। एउटा, हामीले चाहिँ सरकार बनेको लगत्तैपछि अर्थतन्त्रमा जुन प्रकारको शिथिलताको स्थिति छ, यो शिथिलतालाई चिर्ने कसरी, शिथिलताबाट बाहिर निस्कने कसरी, चलायमान गर्ने कसरी भन्ने प्रश्नमा हामीले केन्द्रित भएर छलफल गऱ्यौँ। र छलफलका क्रममा हामीले के महसुस गऱ्यौँ भनेदेखि हामीसँग केही यस्ता कानुनी व्यवधानहरू छन्, ती व्यवधानहरूलाई नपञ्चाइकन निजी क्षेत्रलाई उत्साह भर्न सकिँदैन भन्ने ठम्याइको साथमा हामीले केही कानुन अध्यादेशको माध्यमबाट सम्बोधन गर्ने कोसिस गऱ्यौँ र यहाँले त्यसलाई राम्रो पनि मान्नुभयो, स्वागत पनि गर्नुभयो। त्यस्तै गरी हामीले यो चाहिँ कानुन संशोधनको प्रक्रिया यति मात्रै पर्याप्त छैन, कानुन संशोधनका कामहरूलाई पनि हामी जारी राख्छौँ। सँगसँगै अरू हिसाबले सम्बोधन गर्नुपर्ने निजी क्षेत्रका मागहरू छन्, अपेक्षाहरू छन्, त्यस तत्सम्बन्धमा पनि हामीले ध्यान दिनुपर्छ र समग्र अर्थतन्त्रलाई गतिशील बनाउने प्रश्नमा ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग बनायौँ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा हामीले एउटा नयाँ प्रबन्ध यसबाट के गर्यौँ भने निजी क्षेत्रका छाता सङ्गठनका 3 जना अध्यक्षहरूलाई पदेन चाहिँ सदस्यको हैसियतले हामी त्यहाँ उहाँहरूलाई चाहिँ त्यो आयोगमा राख्यौँ र अर्थविदहरू र निजी क्षेत्रका छाता सङ्गठनका अध्यक्षहरू समेत रहेको एउटा चाहिँ आयोगले एकीकृत रूपमा र सहमतिका साथ एउटा चाहिँ धेरै ठुलो, धेरै फराकिलो सुझाव दिएको छ। हामीले त्यो सुझाव प्राप्त पनि गरेका छौँ। सरकारले के भनेको छ भने यो चाहिँ आर्थिक सुधार सुझाव आयोगले दिएका सुझावहरूलाई हामी क्रमशः कार्यान्वयन गर्छौँ भनेको छ। एकैचोटि सबै कार्यान्वयन गर्न सम्भव छैन, तर क्रमशः कार्यान्वयन गर्छौँ भनेर त्यो खालको कमिटमेन्ट पनि सरकारले गरेको छ। त्यसकारण अहिले पनि म यहाँलाई के भन्न चाहन्छु भने बजेटबाट गर्न सकिने सम्बोधन बजेटका माध्यमबाट गर्ने हो, कानुनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरूलाई हामीले कानुन निर्माण वा संशोधनको माध्यमबाट सम्बोधन गर्ने हो, अरू कार्यकारी निर्णयको तहबाट गर्न सकिने समाधान त्यसका निम्ति तदनुकूल नै निर्णय गर्दै अगाडि बढ्ने हो। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूको मनोबल नबढाई र लगानीकर्ताहरूलाई आकर्षित नगरी, रोजगारी सिर्जना नगरी हाम्रो देशको अर्थतन्त्र अगाडि जान सक्दैन भन्ने कुराको अनुभूति सरकारलाई राम्रोसँग छ।